नेपाली चलचित्र क्षेत्रमा अहिले नयाँ पुस्ताको वर्चस्व बढिरहेको छ। लामो मेहनतले सिँढी चढेका पुराना कलाकारहरूको तुलनामा छोटो दौडमै गोल हान्नेहरूको फ्यान फलोवर्स अत्यधिक देखिन्छ अहिले। अघिल्लो पुस्ताका राजेश हमालदेखि आर्यन सिग्देलसम्म आइपुग्दा जुन खालको प्रतिस्पर्धा बजारमा थियो, अहिले त्योभन्दा धेरै नै फरक बनिसकेको पाइन्छ। राम्रो काम गरेमा एउटै कामले दर्शकमाझ स्टारको स्टारडम बनाउन सकिन्छ भन्ने बुझ्न थालेका अनमोल केसी, प्रदीप खड्का, पौल शाह जस्ता कलाकारहरूले गरिरहेको मेहनतले पनि नेपाली चलचित्र क्षेत्रलाई थप टेवा मिलिरहेको आकलन सजिलै गर्न सकिन्छ। तर चर्चा जति छिटो हुन्छ त्यति चाँडो सकिन्छ भन्ने अड्कलबाजीले पनि कलाकारलाई निश्चिन्त बस्ने अवस्था भने पक्कै दिँदैन। त्यसैले पनि अलिक बढी होसियार र अलिक ज्यादा संयमता अहिलेको पुस्ता कलाकारमा देखिन्छ। त्यसो त बेला बेलामा सामाजिक सञ्जाल मार्फत आउने कुराले कलाकार कलाकार बीचको सम्बन्ध अथवा कलाकार र पत्रकार बीचको सम्बन्धमा दरार मात्र होइन, करियरमै समेत प्रत्यक्ष परोक्ष बाधा पुर्याइरहेको देख्न सुन्न पाइन्छ। पछिल्लो समयमा यस्ता घटनाहरू अलिक बढी नै देख्न पाइन्छ। कसैसँग रिस उठ्यो कि फेसबुकमा स्ट्याटस राखिहाल्ने, कसैप्रति आक्रोश पोख्न, गाली गलोच गर्न मात्र होइन धम्काउन समेत फेसबुकलाई प्रयोग गर्ने परिपाटी भित्रिएको यो समयमा यस्ता हरकतहरू धेरै कलाकारले दोहोऱ्याइरहेको पाइन्छ। भर्खरै मात्र चलचित्र निर्माता तथा कलाकार सुनिल रावल र नायिका स्यारोन श्रेष्ठ बीचको कुरालाई लिएर अभिव्यक्ति दिने अथवा फेसबुकमा विचार लेख्ने निर्मात्री तथा कलाकार सुस्मिता केसी र रङ्ग पत्रकार उत्सव रसाइली बीच भएको घटना अथवा घटेको घटनालाई एउटा प्रतिनिधि घटनाका रूपमा लिन सकिन्छ। साँच्चै यो घटनाले यति बेला सकारात्मक र नकारात्मक टीका टिप्पणी जन्माइरहेको त छँदैछ, त्यसमा पनि सुस्मिता अहिलेका स्टार अनमोल केसीकी पूजनीय आमा भएकाले छोरा अनमोलको चुलिदो चर्चामा समेत असर पुग्छ कि भन्ने अड्कल गरिन थालिएको छ। यो कुरालाई एकातिर राखेर अर्कोतर्फ रङ्ग पत्रकार उत्सवलाई सुस्मिताले त्यसो गर्न हुन्थ्यो हुन्थेन, उनको शैली र प्रस्तुति कति जायज हो, उनको प्रस्तुतिकरणको जजमेन्ट गर्ने जिम्मा तपाई आदरणीय दर्शकलाई छाड्दै चलचित्र निर्मात्री सुस्मिता बमजन केसीले तेरो जात के हो, बाउको बिहे देखाइदिन्छु जस्ता धम्कीपूर्ण भाषा प्रयोग गरी सामाजिक सञ्जाल र मोबाइल प्रयोग गरी अभिव्यक्ति दिनुलाई चलचित्र पत्रकारहरूको छाता सङ्गठन चलचित्र पत्रकार सङ्घ नेपालले एउटा पत्रकारमाथि मात्र नभएर सिङ्गो चलचित्र पत्रकारितामाथिको भौतिक आक्रमणको महसुस गर्दै प्रेस विज्ञप्ति समेत प्रकाशित गरेको छ। यो प्रेस विज्ञप्ति आज हामी तपाईमाझ जस्ताको तस्तै राख्दैछौँ। चलचित्र पत्रकार सङ्घ नेपाल, मिति 2074 साउन 10, प्रेस विज्ञप्ति। चलचित्र निर्मात्री तथा अभिनेत्री सुस्मिता केसी बमजनले यस सङ्घका कार्यसमिति सदस्य पत्रकार उत्सव रसाइलीलाई नियोजित रूपमा भौतिक आक्रमणको धम्की दिँदै मानसिक असर पर्ने गरी सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट गाली गलौज गरेको प्रति चलचित्र पत्रकार सङ्घ नेपाल गम्भीर ध्यानाकर्षणसहित आपत्ति प्रकट गर्दछ। समाचारका विषयमा चित्त नबुझेमा अपनाउन सकिने प्रावधानलाई मिच्दै सामाजिक सञ्जालमा अभद्र शब्दहरू प्रयोग गरी जातीय विभेद देखाउने तथा लैङ्गिकतामाथि प्रश्न उठाउनुका साथै फोन तथा तेस्रो व्यक्तिको प्रयोगमा ज्यान लिनेसम्मको धम्की दिएको भन्दै पत्रकार रसाइलीबाट यस सङ्घमा निवेदन प्राप्त भएको हुँदा निज सुस्मिताको उक्त व्यवहार समग्र चलचित्र पत्रकारिता तथा चलचित्र उद्योगको बदनाम गराउने नियतको देखिएको सङ्घको ठहर छ। यसअघि पनि सङ्घकै साधारण सदस्य स्वस्तिका चिलुवाललाई पनि सुस्मिताले सार्वजनिक रूपमा भौतिक आक्रमणसम्मको धम्की दिनुलाई स्वतन्त्र पत्रकारितामाथिको ठाडो हस्तक्षेप भएको सङ्घको निष्कर्ष छ। स्वतन्त्रतापूर्वक आफ्नो धर्म निर्वाहमा जुटेका पत्रकारमाथि यो हदसम्मको दुर्व्यवहार गरिनुले प्रेस स्वतन्त्रताको हनन गरेको सङ्घको ठहर छ। सङ्घ पत्रकारमाथि हुने यस्ता घटनाको कडा भर्त्सना गर्दछ। यसउपर किन र के कारणले यो पत्रकारको धम्की दिनुभयो अनि घृणित तवरले निकै वैयक्तिक मानिने लैङ्गिकता र जातीयता सम्बन्धमा अनैतिकता प्रस्तुत गर्नुभयो भन्दै चलचित्र पत्रकार सङ्घ नेपालले तपाई सुस्मिता केसी बमजनसँग 3 दिनभित्र लिखित स्पष्टीकरण माग गर्दछ। यदि तोकिएको समयभित्र जवाफ प्राप्त नभएमा तपाई र तपाईसँग सम्बन्धित कुनै पनि गतिविधि चलचित्र पत्रकार सङ्घले बहिष्कार गर्ने चेतावनी समेत दिन चाहन्छौँ। यो फेरि म दोहोर्याउन चाहन्छु अन्तिमको लाइन। यस उप किन र के कारणले यो प्रकारको धम्की दिनुभयो अनि घृणित तवरले निकै वैयक्तिक मानिने लैङ्गिकता र जातीयता सम्बन्धमा अनैतिकता प्रस्तुत गर्नुभयो भन्दै चलचित्र पत्रकार संघ नेपालले तपाई सुस्मिता केसी बमजनसँग 3 दिनभित्र लिखित स्पष्टीकरण माग गर्दछ। यदि तोकेको समयभित्र जवाब प्राप्त नभएमा तपाई र तपाईसँग सम्बन्धित कुनै पनि गतिविधि चलचित्र पत्रकार संघले बहिष्कार गर्ने चेतावनी समेत दिन चाहन्छौँ। सचिव वैकुण्ठराज पराजुली, चलचित्र पत्रकार संघ नेपाल।
Don't forget to subscribe.